यो चाहिँ मैले हिजै बेलुका भिजाइराखेको थिएँ जाँड पकाउनलाई। आज मेरो काम है यो, होइन। अब म चाहिँ टिप्छु लसुनको पत्ता। मासु कसले भाँचिदिएछ हौ? ए, मैले बनाउनु खोजेको चाहिँ यस्तो भयो है। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्तको साथमा भन्नुपर्छ। अनि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के को हो भनेर। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथमा मेरो भिडियो बनाएको है। अरे, अति भयो होला नि, केही छैन। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै आजको मेरो भिडियो भ्लग स्टार्ट गर्न चाहन्छु। Let's see. बिहान बिहान अब यस्तै यस्तै छ होइन, बिहान भन्दा पनि त्यति धेरै बिहान पनि छैन। आजको मेरो के भन्छ, भालै करायो। अनि मेरो काम चाहिँ स्टार्ट। यहाँ पानी आउँदैछ जस्तो छ त नानी। ओहो, यो कोदो धुलाउनु छ हौ। यो चाहिँ मैले हिजै बेलुका भिजाइराखेको थिएँ जाँड पकाउनलाई। आज मेरो काम है यो। पानी आएको छैन कि, त्यही भएर, नत्र त म अघि धुन। अब पानी बेगर काम हुँदैन होइन। आजको मेरो काम चाहिँ अब स्टार्ट हुन्छ। आउनुहोस् त यता देखाउँ। आज नानीहरूको स्कुल आजदेखि छुट्टी हो कि, त्यही भएर क्यामेरा पक्र्नु लगाएको हो गाइस। अब यो चाहिँ हिजो तल बारीबाट ल्याएको मैले, यहीँ चलाउनु भनेर। अब अरू दाउरा त दाजु आएर चिरिदिनुहुन्छ, यो चाहिँ मै चिर्ने, चिरेर चलाउँछु है गाइस। खुट्टा राखिदिउँ गाइस।
यसको पनि दुई टुक्रा पार्नु नि।
गाह्रो छ हौ गाइस, किन ठुल्ठुलो नै हो, जाँड पकाउने हो नि त।
मलाई उस लाग्छ होला हौ।
लाग्दैन। यसरी दाउरा चिर्छु है म चाहिँ। मिलाउँछु ल, यसरी मिलाउँदै। दुई फ्याँक गर्छु ल।
तल सुकेको काठेर ल्यायो। को पो कालुले त चिर्नु लगाउन किन ऊ त्यो सिसाउहरू हौ। दाजुले एकैछिन प्रङ चिरिदिन्छ। ऊ यिनीहरू ऊ त्यो टुँड त्यो यहाँको सुँगुर पहिला निकाल है भनेको। निकाल्दौ न। त्यो टुँडमा पर लगेर पाटा त हुन्छ होला, यतिमा त हुन्छ। यो दुख्छ छ है। ठुलो रहेछ नि। कालु तैँले बोलाएर यिनीहरू बाङबुङ चाहिँ चिर्नु लगाउनु हौ।
मलाई पो लाग्छ।
आऊ त्यतिकै।
लामो छ नि त।
लामो होस् न।
थाहा बाजे।
बाल्यो भने दुःख कहिले कम हुँदैन अरे क्या।
मन त्यही भन्न आँटेको थिएँ।
त्यही भएर।
हो, तिमीहरूलाई।
त्यही भएर छोटाउनु खोजेको हो।
काट्नुपर्छ नि अनि पहिल्यै।
छु। भाँचाउनुको लागि त यसरी भाँचिहाल्छु र। ए, यसरी। के को फिकर, काट्नु पर्दैन। अनुहारतिर लाग्छ है। लु, यति नै चिर्छु, अब त म सक्दिनँ।
पैसा त पुग्दैन होला बिना।
पैसा त भयो पो नि।
हँ?
भले पसिना आएको छैन नि, जाडो मौसम छ नि त, त्यही भएर। क्यामेराम्यान पनि हेरिदिउँ न यहाँ मोटी ढ्याक्सी। यति नै चिरे, चिर्नु सक्दिनँ है आमा। ऊ हाई काटेको काटेकै छ।
त्यतिखेर।
गाह्रो छ भाँची, गाह्रो छ।
खै गाडीमा अनि खै गएको भए हुन्थ्यो नि। त्यही पैसाको त 50 रुपियाँ जान्छ अनि त्यो गरेर हिँडेर जान्छु, ओह्रालो त हो नि, सक्छु भनेर आएको त म त्यो अफिसमै आउँदा आउँदै ऊ कम्ती कम्ती लाउनु।
ल्याइदिउँ।
दाना मात्रै पकाउने, ए, तताउने मात्रै होला नि।
पकाउनु नि, त्यो सानो सुँगुरको खाँदैन। हिजो त मैले डल्लै निकालेको।
अनि के चाहिँ पकाइदिन्छ त अनि?
अब बरान मात्रै।
बरान मात्रै होइन, यिनीहरू पनि लाउनु।
दालको ढुटो।
कोदोको ढुटोहरू, यो उहरू अलिक मसिनो मसिनो लाएर दिउँ।
नानी, सानो झिर्री झिर्रीहरू ल्याउनु नि हौ, आगो यस्तो ठुल्ठुलो भन्दा पनि त्यो झिझिर मिजिरले अलिक छिटो।
हामी जान्छौँ हौ बिना। बाख्राहरूको हो भने त त्यही, त्यो नि हौ त।
कालो कितलीमा नि हिजो शान्ति आन्टीले अन्डा ल्याइदिएको उसिन्न। शान्ति आन्टीले ल्याइदिनु भएको थियो नि, हो त्यो अन्डा उसिन्न। गाह्रो छ। यो चाहिँ हिजो मैले क्लिप नयाँ किनेको है गाइस, देखाइदिउँ। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु पर्यो है। मैले किनेको प्राइस चाहिँ भन्दिनँ, बडा महँगो हो अरे क्या। यति लगाइदिउँ, लगाइदिउँ। काम गर्दैछु। अब म त खेदायो सबैजना मिलेर मार्यो नि। हेर्नु न, हिरोनीले खेदायो नि, खेदायो हिरोनीले। ऊ खेदाउँदैछ सबैलाई। अनि यत्रो चारो चाहिँ उसले एक्लै पनि खाइसक्ने होइन, के खाले लोभिनी हौ। आगो कुटेर कुटेर। अब म चाहिँ यहाँतिर लाग्छु मेरो काम। निस्मा के भिडियो कल? यस्तरी यहाँ कुल्चिनु थाले। हाँ? अनि के भन्छ, ओखलीमा नि कुट्नुपर्छ। ओखली भनेको प्रायः जसो गाउँघरकोलाई थाहा हुन्छ। ओखली हाम्रोमा पनि थियो हो, तर पुरानो भयो क्या, नचलाएको थुप्रै भयो। अनि चलाउँदैनौँ आजभोलि, अनि यसरी नै चलाउँछौँ। अब तपाईँहरूले यो खुट्टाले माझेको कसरी खानु भन्नुहुन्छ होला, चिन्ता नगर्नु, यो त 10 चोटि 20 चोटि धुन्छौँ हामी, अनि मात्रै पकाउँछौँ। यसलाई धुलाउनु पनि पर्छ नि त, खुट्टाले माझ्यो भनेर होइन कि, यसलाई चाहिँ त्यसरी नै धुलाउनु पर्छ कि। म अलिक बोल्नु सक्दिनँ हौ। निस्मा, कुर्सी भाँचिनु आँट्यो हौ। अनि कस्तो चिसो छ यार। निशा चाहिँ अझै उठेको छैन।
पढ्नु पर्यो।
अब गर्दैछु ल, अहिले एकछिनमा देखाउँछु पकाएको।
अहिले।
फोकस गरो। यहाँ चाहिँ म धुलाउँदैछु, यतिको सफा भएको छ। फोकस गरौँ न यहाँ। होइन, अनि बाटाहरू देखाइदेऊ न, यस्तो कालो कालोहरू आएको।
हेर्न सक्नुहुन्छ, यहाँ यति कालो आएको छ, कालो कालो।
अब यहाँ चाहिँ म अब बाटा, पानीहरू राख्ने बाटा नभएर अब चाहिँ म फ्याल्दैछु, मतलब अलिक बाक्लो बाक्लो यता दाना नि त सुँगुरहरूले, अनि त्यही भएर राखेको छु। यो अलिक पातलो चाहिँ अब फाल्दैछु। तङ्बाको जाँड खान सजिलो छैन नि गाइस। अब अझै यो त 6-7 चोटि धुलाउनै पर्छ। यो चाहिँ सफा पानी है, यहाँ जाँडमा लाउनलाई छोरी। यो चाहिँ अब दान बाख्रा चान दाना दिनुपर्छ अहिले। एकजनाले सकिँदैन नि त, दुई दुईजनै चाहिन्छ।
एकछिन आ मेरो खुट्टा।
अहिले तेरो एकछिन। नानी यो लगा त छोरी, ऊ जाँडमा लगा न ठिक्क, कति म भन्छु त्यति मात्रै लगाउने ल।
अनि भरे त्यो तल के गर्न जानु?
भयो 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 भयो। आगो बोलाएर च्याट्ट सेङ्गले औ थियो नि त। ल छोड्दै छोड्दै आलु चाहिँ मुनि लाउनु पर्थ्यो नि निस्मा। अँ होस् अब भन्छ चलाइराख्नुपर्छ एकछिन एकछिन होइन। अब चलाउँदै गर्नुपर्छ। छिटो छिप्पिनुको लागि चाहिँ अलिकति खुदी पनि लाउनुपर्छ क्या, छिटो छिपाउनुको लागि, छिटो खानको लागि। अनि त्यस्तै त्यस्तै छ। अहिले एकछिनमा देखाउँछु। अब जाडो जाडो छ अनि जाँड चाहिँ पाक्दैछ। अब म लाग्छु खेततर्फ अरे क्या, सामानहरू जुटाउनु अरे क्या, आफ्नो घरमा भएकोलाई खाऊँ न भनेर जाँदै जाँदैछ। हेलो एभ्रिवान, घाम त आएको छ कि तर जाडै छ हौ, जाडै छ कि यहाँ सक्नुहुन्छ। आसी सिट तर पनि केही छैन। अब म चाहिँ टिप्छु लसुनको पत्ता। मासु कसले भाँचिदिएछ हौ, बाक्लै त छैन यार। अब मैले अस्ति छाँटेर छाँटेर अहिले चाहिँ ठ्याक्क खाने मात्रै लान्छु हो, दिउँसो छाँट्छु ल। अहिले त सिट्टै सिट छ नि त, त्यही भएर यति नै लान्छु हो। घरमा पनि बा छ कि अलिकति गिलासमा भयो, यति नै लान्छु। सिट भयो क्या सिट, त्यही भएर, नत्र त म अलिक टिप्थेँ, अलिक टिप्थेँ। भुइँतिर हेरेर हिँड्नुपर्छ, फेरि लडिन्छ क्या। घाम टिलिली लागिरहेको छ तर जाडो त जाडै छ। ए टिपेर आइसकेँ होइन। यहाँ नानीहरूले चाहिँ लुगा भिजाएछ, नानीहरूले होइन निस्माले। निस्मा त हप्तामा एकचोटि मात्रै लुगा धुन्छ कि यति धुन्छ, म चाहिँ धुलाउँछु है। धुलाइ पनि सकेँ। अब यो चाहिँ त्यहाँभित्र राख्छु एउटा थालमा। ए त्यही त, यहाँ गिलासमा पनि छ धनियाँ जस्तै लागेको थियो। अब यसलाई पनि लाउँछु। अहिले एकछिनमा भेटौँ ल गाइज। अब म चाहिँ काट्छु, कटिङ गर्छु। यो चाहिँ लसुनको पत्ता, धनियाँ होइन, प्याज, यो चाहिँ अचारलाई हो। अहिले एकछिनमा देखाउँछु। काटिसकेँ, अब एकछिन स्टप गर्छु। अब यो कोइला चुल्हामा, चुल्हा त कस्तो देखियो, if you don't mind ल। यो कोइला चुल्हामा ह्याक्कसँगले बसाउने हो। अनि यहाँ यो सेतो तिल अनि यो टमाटर होइन, तेल अनि खोर्सानी भुट्ने अचारको रेसिपी ल। तिल पहिला भुट्ने अनि यो निकालेर तेल लाउने अनि खोर्सानी भुट्ने अनि खोर्सानी पनि निकालेर टमाटर एकछिन पकाउने अनि यति नै हो मेरो के भन्छ अचारको रेसिपी। खासै केही छैन, यस्तै छ। मेरो ब्याकग्राउन्डलाई मध्यनजर गर्दै कामलाई फोकस दिउँ है गाइज अरे क्या। अब चाहिँ म यो तास्छु ल गाइज। सकेँ तासेर पनि।
यहाँ हाम्रो बुवा कहाँ गएर आउनुभएको थियो, जानुभयो। यो चाहिँ बुवालाई खोले पकाइदिन लाँदैछु। यो चाहिँ कोदोको हो नि त। यहाँ कोइला चुल्हामा। अब यो खोले यत्तिकै चलाउनु पर्छ के। अब यो खोले यस्तै खानुहुन्छ हाम्रो बुवाले चाहिँ। खोले कोदोको। यहाँ मेरो चाहिँ रेडी हुँदैछ। खाउँ खाउँ पनि लागेन होला हौ मेरो बनाएको हेरेर त। यो चाहिँ बेसन हो। अब यसलाई यसमा चोबेर ठ्याक्कै यहाँ हालिदिन्छु ल। लु। आलु कम भयो नि, निस्मालाई अलिक आलु सिन्ना छोरी भनेको सुने त लोदर। लु खा। हुँदैछ है, हुँदैछ है, ग्याइच हुँदैछ है, ग्याइच हुँदैछ है। अब यहाँ पाक्दैछ, अहिले चाहिँ म देखाउँछु। अब चाहिँ फिनिस्ड भएर मात्रै देखाउँछु ल। क्यामेरा गर्दै काम गर्नु, क्यामेरा देखाउँदै काम गर्नु अलिक अप्ठ्यारो हुन्छ के। ल गाइज, मैले बनाउनु खोजेको चाहिँ यस्तो भयो है। के यो आलु चप हो कि प्याजी हो कि, म त अलमल्ल परेँ। लु अब हामी खान्छौँ यसको साथमा डिउ अरे क्या। लु मैले पस्की पनि दिइसकेँ। यहाँ चाहिँ चिसो किन कम भने नानी अलिक उयो घ्यार घ्यार गरिरहेछ नि त, त्यही भएर हो कि। लु निस्मा र निसाको लागि, मेरो लागि चाहिँ चिसो चाहिँ देखाएँ। लु जहाँ बसेर नि खाऊ। लु बसाइ खतरा छ निसाको। आजको मेरो भिडियो भ्लग चाहिँ यस्तै यस्तै भयो। अनि अब काम छ, भात सब्जी पनि गरेको छैन, अनि जाँड मोल्नु बाँकी छ, थुप्रै छ, ए गना गिन्ती छैन। अब जस्तै मेरो सायद बेलुकासम्म गऱ्यो भने भिडियो त्यसै पनि लङ हुन्छ होला, त्यही भएर आजको भिडियो भ्लग चाहिँ म यहाँ स्टप गर्न चाहन्छु। फेरि पनि न्यू कन्टेन्ट न्यू भिडियोसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।